एक समय थियो जब धुर्मुस र सुन्तलीको नाम सुन्न साथ हरेकको मनमा हास्य, मानवीयता र समाजसेवाको झल्को आउँथ्यो। तर पछिल्ला केही वर्षहरूमा यी दुवै कलाकारहरूको नाम विवादका कारण चर्चामा आएको हामी सबैलाई थाहा छ र अहिले फेरि एकपटक उनीहरू समाचार र सामाजिक बहसको केन्द्रमा छन्। धुर्मुस र सुन्तली कहिले त्यस्ता नाम थिए जसले अँध्यारो समयमा देशका हजारौं मानिसको जीवनमा उज्यालो पारेका थिए। देशमा जहाँ जहाँ पीडा थियो त्यहाँ उनीहरू पुग्थे। कोही नपुगेको गाउँमा, बाढीले उथलपुथल पारेको बस्तीमा अनि भूकम्पले भत्काएको घरमा। न त उनीहरू राजनीतिज्ञ थिए न व्यापारी, तर जनताको आँखामा विश्वास र आशाको दीप बाल्ने काम उनीहरूले मात्र गर्न सके। जहाँ सरकार पुग्न सकेन, जहाँ प्रणालीले भरोसा दिन सकेन, त्यहाँ उनीहरूले बनाएको बस्तीहरूले जनताको मनमा आशा र भरोसाको ज्योति बालिदिएका थिए। उनीहरू कलाकार मात्र थिएनन्, गरिब र पीडित नेपाली जनताहरूको लागि आशा बनेका थिए। तर आज त्यही नाम विवादको घेरामा छ। उनीहरूले सुरु गरेको ठुलो योजना गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला, जसको जगमा केवल इट्टा मात्र होइन, देशको क्रिकेटको भविष्य र गौरवको सपना पनि गढिएको थियो। यो परियोजना केवल स्टेडियम निर्माणको काम मात्र थिएन, नेपालीलाई विश्व क्रिकेटको नक्सामा देखाउने प्रयास पनि थियो। तर आज त्यही सपना जसले कहिले समाप्त नहुने प्रेमको प्रतीक बन्नुपर्ने थियो, अहिले आरोप, ऋण र भ्रमको जालमा फसेको छ। कसरी देशका सबैभन्दा प्रिय जोडीहरूमध्येका धुर्मुस सुन्तली आलोचनाको केन्द्र बने? के साँच्चै धुर्मुस सुन्तलीले गल्ती गरे? के यो सबै केवल गलत बुझाइ र अफवाहको खेल हो कि हाम्रो समाजले आफ्नो नायकहरूलाई धेरै छिटो गिराउने अर्को कथा मात्र? आज हामी यही पर्दा हटाउनेछौँ, किनभने कहिलेकाहीँ वास्तविक घटना नै सबैभन्दा ठुलो नाटक जस्तो देखिन्छ र यसै नाटकको बीचमा धुर्मुस सुन्तलीको कथा उभिएको छ, जहाँ सपना, सङ्घर्ष र विवाद एकै ठाउँमा ठोकिएका छन् अनि पर्दा पछाडि लुकेको छ पीडा, सङ्घर्ष र बुझ्न नसकेको सत्य। भिडियो सुरु गर्नु अघि इनसाइट कुरा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको एउटा क्लिकले हामीलाई यस्ता गहिरो र अर्थपूर्ण भिडियोहरू बनाउन प्रेरणा दिन्छ। So let's begin. मेरी बासै नामको टेलिभिजन सोमा हास्य कलाकारको रूपमा रहेका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली एक समयमा निकै लोकप्रिय जोडी बने। तिनीहरूको जोडीले केवल पर्दामा मात्र होइन, देशभरका दर्शकहरूको मनमा पनि छुट्टै स्थान बनायो। धुर्मुस र सुन्तलीको अभिनयले बच्चादेखि बुढासम्म हरेकको मुहारमा मुस्कान ल्याउँथ्यो। टेलिभिजन सो, मेला महोत्सव र विभिन्न सांस्कृतिक कार्यक्रममा उनीहरूको प्रस्तुति हेर्न मानिसहरूको भिड लाग्थ्यो। उनीहरूको प्रतिभा, लोकप्रियता र कडा मेहनतका कारण उनीहरूले नाम मात्र होइन, दाम पनि मनज्ञ कमाएका थिए। कुरा हो विक्रमसम्म 2072 सालको, जब धुर्मुस सुन्तली अमेरिकामा 18वटा सो गर्ने योजना बनाएर बसेका थिए। तर त्यही समयमा नेपालमा ठुलो विनाशकारी भूकम्प आयो, जसले लाखौं नेपालीहरूको जीवन बर्बाद बनायो। यो खबर सुनेपछि उनीहरूले बिना ढिलाइ आफ्ना ती 18वटा सो रद्द गरे र तुरुन्त नेपाल फर्किए, दुःखको समयमा आफ्नो देश र जनताको साथ दिन। र त्यही दिनबाट सुरु भयो उनीहरूको नयाँ यात्रा, यात्रा मानवताको, अभिनयको मात्र होइन, सेवा र समर्पणको। र त्यसैका लागि उनीहरूले स्थापना गरे धुर्मुस सुन्तली फाउन्डेसन। धुर्मुस सुन्तली फाउन्डेसन मार्फत उनीहरूले 2072 सालको विनाशकारी भूकम्पले घरबार गुमाएका परिवारहरूको लागि आशाको हात बढाए। सुरुवात काभ्रे पलाञ्चोकको पहाडी बस्तीबाट भयो, जहाँ उनीहरूले 20 परिवारको लागि भूकम्प प्रतिरोधी घर निर्माण गरे र प्रभावित जीवनहरूलाई फेरि सुरुवात गर्न साहस दिए। त्यसपछि उनीहरूले सिन्धुपाल्चोकको गिरनचौरमा अर्को ठुलो एकीकृत बस्ती निर्माण गर्ने परियोजना सुरु गरे, जहाँ 65वटा भूकम्प प्रतिरोधी घरहरू बनाए। यस्ता बस्तीमा विद्यालय, सामुदायिक भवन, शुद्ध पानी आपूर्तिको व्यवस्था, बालमैत्री खेल मैदान लगायत सबै आवश्यक सुविधाहरू समावेश थिए। यो बस्ती केवल घरहरूको समूह मात्र थिएन, यो सुरक्षित, दिगो र उदाहरणीय समुदायको मोडल बन्यो, जसले नेपालभरि नै पुनर्निर्माणको नयाँ धारणा जन्मायो। त्यसपछि 2074 सालतिर उनीहरूले महोत्तरीको बर्दिवास 1मा मुसहर एकीकृत नमुना बस्ती निर्माण गरे, समाजका सबैभन्दा पछाडि परेका उपेक्षित मुसहर समुदायका लागि। अविश्वसनीय रूपमा यो परियोजना मात्र 95 दिनमै सम्पन्न गरियो र 53वटा घरहरू निर्माण गरिए, जहाँ प्रत्येक घरमा शौचालय, पानी ट्याङ्की, छानाबारी बगैँचा र ग्यास चुलो जस्तो आधारभूत सुविधाहरू उपलब्ध थिए।
4वटा एकीकृत बस्ती सफलतापूर्वक निर्माण गरेपछि धुर्मुस सुन्तलीको प्रशंसा र सम्मान देश विदेशमा झनै बढ्न थाल्यो। यिनै सफलताले प्रेरित भएका धुर्मुस सुन्तली एकपछि अर्को सामाजिक परियोजनामा व्यस्त भइरहे। त्यही क्रममै विक्रमसम्म 2074 साल चैतमा नेपालले ओडिआई स्ट्याटस पायो। यो ऐतिहासिक क्षणसँगै नेपालीहरूमा ठूलो उत्साह छायो र देशभर क्रिकेटको लहर फैलियो। देशभरिका युवाहरू उत्साहित हुँदै एयरपोर्टमा नेपाली राष्ट्रिय टिमलाई स्वागत गर्न पुगे र त्यहीँ उठ्यो एउटा आवाज, नेपालमा पनि अब अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम चाहिन्छ। तर जनताको मनमा एउटा ठूलो शङ्का पनि थियो, के सरकारले वास्तवमै यस्तो स्टेडियम बनाउन सक्छ? अधिकांशलाई विश्वास थिएन। यही समयमा धेरै शुभचिन्तक, खेलप्रेमी र युवाहरू धुर्मुस सुन्तली फाउन्डेसनलाई आग्रह गर्न पुगे र उनीहरूलाई भनियो, यदि कसैले यो सपना पूरा गर्न सक्छ भने त्यो तपाईहरू नै हो। र त्यही क्षण धुर्मुस सुन्तलीले एउटा अझ ठूलो सपना देखे, नेपालकै पहिलो नागरिक पहलबाट अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउने सपना। विक्रमसम्म 2074 सालमा धुर्मुस सुन्तली फाउन्डेसनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माण गर्ने महत्वाकांक्षी परियोजना घोषणा गर्यो। तर घोषणासँगै एउटा महत्त्वपूर्ण प्रश्न उठ्यो, स्टेडियम कहाँ बनाउने? उनका पहिलाका सफल सामाजिक परियोजनाहरूको प्रभावले होला देशका विभिन्न जिल्लाका धेरै स्थानीय तह र नगरपालिकाहरूले निशुल्क जग्गा उपलब्ध गराउने प्रस्ताव राखे। तर विशाल खेल मैदान निर्माणका लागि उपयुक्त भौगोलिक स्थान छनौट गर्नु आवश्यक थियो र त्यही प्रक्रियामा फाउन्डेसनको टोलीले धेरै ठाउँमा अध्ययन गरे। धेरै स्थानको अध्ययन र मूल्याङ्कन गरेपछि अन्ततः भरतपुर महानगरपालिकामा सबै मापदण्ड पूरा गर्ने उपयुक्त जमिन भेटियो। उक्त जमिन त्रिभुवन विश्वविद्यालयको नाममा दर्ता गरिएको थियो, तर कृषि तथा वन विज्ञान विश्वविद्यालयले प्रयोग गरिरहेको 20 बिघा 6 कट्ठा क्षेत्रफल फाउन्डेसनलाई स्टेडियम निर्माणका लागि उपलब्ध गराइयो र त्यसपछि धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिका बीच औपचारिक सम्झौता MOU भएको घोषणा गरियो। सम्झौता अनुसार शिलान्यास भएको मितिदेखि 2 वर्षभित्र स्टेडियमको निर्माण सम्पन्न गरी भरतपुर महानगरपालिकालाई हस्तान्तरण गर्ने योजना तय गरिएको थियो। यस परियोजनाको सबैभन्दा ठूलो आधार थियो जनताको भरोसा। धुर्मुस सुन्तली फाउन्डेसनले देश विदेशमा फैलिएको राष्ट्रप्रेमलाई ऊर्जा बनाएर मेचीदेखि महाकालीसम्म कोष सङ्कलनको अभियान सुरु गर्यो। फाउन्डेसनले मुख्य रूपमा क्राउड फन्डिङ, दान अभियान र सामुदायिक सहयोग मार्फत रकम उठायो। हजारौं नेपालीहरू आफ्नो सामर्थ्य अनुसार अघि आए। कसैले 100 रुपियाँ दिए, कसैले भान्साको बचत भने कसैले 1 लाख रुपियाँमा सिट किने, जहाँ आफ्नो नाम अङ्कित हुने सुविधा थियो। राष्ट्र क्रिकेटर सन्दीप लामिछाने, पारस खड्का लगायत खेलाडीहरूले ठूलो अपिल गर्दै जनमानसमा अभियानलाई अझै बलियो बनाए। देश विदेशमा डोनेसन बक्स क्याम्पेन चलाइयो। मेला, सांस्कृतिक कार्यक्रमदेखि नेपाल बाहिरका कलेज र सार्वजनिक स्थलमा दानपेटिका राखियो। विदेशमा रहेका नेपालीले समेत ठूलो साथ दिए। यसै अभियानको क्रममा अर्को अभियान सुरु भयो, जसको लक्ष्य करिब 50 करोड रुपियाँ उठाउनु थियो र त्यसका लागि महायज्ञ आयोजना गरियो। त्यो महायज्ञ केवल धार्मिक कार्यक्रम मात्र थिएन, सपना साकार पार्ने विश्वासको महोत्सव थियो। हजारौं मानिसहरूको उपस्थिति थियो। मञ्चमा भावुक भाषणहरू दिए, टेलिभिजन स्क्रिनमा प्रत्यक्ष प्रसारण भइरहेको थियो र देशभर एकै आवाज गुन्जिएको थियो, यो स्टेडियम बन्नै पर्छ। त्यही भावनात्मक माहौलमा करिब 70 करोड रुपियाँ सहयोग गर्ने आश्वासन दिइयो, तर वास्तविक रकम केवल करिब 17% अर्थात् करिब 9 करोड रुपियाँ मात्र प्राप्त भयो। आश्वासन पूरा नगर्नेमा भरतपुर महानगरपालिका, जिल्ला समन्वय महासङ्घ, बागमती प्रदेश सरकार, गैँडाकोट नगरपालिका र मनहरी गाउँपालिका थिए। यो सबै भइरहेको बेला पनि सहयोगको लहर जारी थियो, तर कोभिड-19 आएको क्षणदेखि सब थोक बदलियो। विदेशमा काम गर्ने धेरै नेपालीहरू घर फर्किनु पर्यो, धेरैको रोजगारी गुम्यो र सहयोग आउने क्रम अचानक सुस्त भयो। कोभिड-19 का कारण देशभरि लकडाउन लागेपछि सबै काम ठप्प भयो। यति कठिन स्थितिमा पनि धुर्मुस सुन्तलीले काम रोकेनन्, बरु उनीहरूले व्यक्तिगत रूपमा र फाउन्डेसनको नाममा लोन लिएर निर्माण कार्य अगाडि बढाइरहे। उनीहरूले जनजीवन सामान्य भएपछि फेरि रकम जुटाउने आशामा लोन निकालेका थिए, तर जनजीवन सामान्य हुँदा पहिलो जस्तो सहयोग उठेन, किनभने लकडाउनका कारण जनता आर्थिक रूपमा कमजोर भएका थिए र अन्त्यतः विक्रमसम्म 2078 सालको श्रावण महिनादेखि कोषको अभावले स्टेडियम निर्माण रोक्न बाध्य हुनु पर्यो। त्यस बेलासम्म परियोजनाको नाममा करिब 18 करोड रुपियाँभन्दा बढी ऋण लागिसकेको थियो। त्यसपछि अर्को विवाद उत्पन्न भयो, धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिका बीच। दुवै पक्ष बीच भएको सम्झौताको बुँदा नम्बर 6 अनुसार यदि आर्थिक सङ्कलन हुन नसकेको अवस्थामा स्रोत जुटाउने जिम्मा दुवै पक्षको रहने उल्लेख थियो। यही आधारमा फाउन्डेसनले महानगरले स्टेडियमको जिम्मा लिनुपर्ने तर्क प्रस्तुत गर्यो र पुस 2 गते फाउन्डेसनले भरतपुर महानगरलाई स्टेडियमको जिम्मेवारी लिन आधिकारिक पत्र पठायो।
तर महानगरको जवाब फरक आयो। उनीहरूले भने ऋण लिने वा उधारोमा काम गर्ने बारे कुनै सम्झौता छैन, त्यसैले उक्त ऋण र जिम्मेवारी फाउन्डेसनकै रहनेछ भन्ने अडान राखियो। पत्र प्राप्त भएपछि भरतपुर महानगरपालिकाले परियोजनाको वास्तविक अवस्था बुझ्न दुई संस्थालाई मूल्याङ्कनको जिम्मा दियो। पहिलो सघन सहरी विकास आयोजना भौतिक प्रगति र मूल्याङ्कनको लागि र दोस्रो नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यान आर्थिक प्रगति मूल्याङ्कनका लागि। यी दुवै संस्थाले आफ्नो अध्ययन प्रतिवेदन महानगरलाई बुझाए र नतिजा अपेक्षाभन्दा धेरै फरक देखियो। प्रतिवेदन अनुसार स्टेडियमको भौतिक प्रगति केवल 14% मात्र पुरा भएको उल्लेख गरियो र करिब 51 करोड रुपियाँ खर्च भइसकेको तथ्य सार्वजनिक भयो। तर महानगरले उक्त प्रतिवेदन सार्वजनिक नगरेपछि वास्तवमा त्यसमा के के विवरणहरू समावेश थिए भन्ने कुरा स्पष्ट हुन सकेन। त्यही बीच माघ 2 गते फाउन्डेसनले महानगरलाई रंगशाला हस्तान्तरण गर्दा 63 करोड रुपियाँ खर्च भएको बताएको थियो। त्यस्तै 38 करोड रुपियाँ सरकारी तथा गैर सरकारी संस्थासँगै जनता स्तरबाट सहयोग उठेको फाउन्डेसनको अडिट रिपोर्टमा उल्लेख छ। धुर्मुसले रंगशाला निर्माणका क्रममा 18 करोड ऋण लागेको भन्दै सरकारसँग तिरिदिन आग्रह गर्दै आएका थिए। तर माघ 2 मा भएको सम्झौतामा महानगरको स्पष्ट भनाइ थियो, पहिले लिएको उधारो तिर्ने सम्पूर्ण जिम्मेवारी फाउन्डेसनकै हुनेछ। यहीँबाट स्थिति झनै जटिल बन्दै गयो। एकातिर स्टेडियमको जिम्मा महानगरले लियो, तर अर्कोतिर उधारो र वित्तीय बोझ फाउन्डेसनको काँधमा रह्यो। बाँकी निर्माण कार्य महानगरले एक्लै पुरा गर्न सक्ने अवस्था थिएन, त्यसैले महानगरले सङ्घीय सरकारसँग सहयोग माग्यो। महानगरले स्टेडियमको स्वामित्व लिन युवा तथा खेलकुद मन्त्रालयलाई पत्र पठाएपछि मन्त्रालयले स्टेडियमको अध्ययनका लागि एक समिति गठन गर्यो, तर त्यो समितिको प्रतिवेदन पनि सार्वजनिक भएन। यही समयमा धुर्मुस सुन्तलीमाथि आरोपहरूको वर्षा सुरु भयो। सामाजिक सञ्जालमा आलोचना, मिडियामा प्रश्नहरूको वर्षा, कसैले भने पैसा दुरुपयोग भयो भने कसैले भने यो केवल प्रचारको खेल हो। तर एउटा कुरा सबैले बिर्सिए, उनीहरूले यो यात्रा लाभ कमाउन होइन, देशका लागि सुरु गरेका थिए। त्यसैबीच अर्को ठुलो आघात आयो। बागमती प्रदेश क्रिकेट सङ्घका कोषाध्यक्ष तथा प्रशिक्षक अनिल अधिकारीले स्टेडियमको नाममा ठगी गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिए र त्यसपछि ठेकदार कम्पनीले पनि बक्यौता रकम नपाएको भन्दै कानुनी प्रक्रिया अगाडि बढायो। ऋण, विवाद र अदालतका मुद्दाहरू सबै कुरा मिलेर स्टेडियमको सपनामा कालो बादल झैँ छायो।
धुर्मुसले मात्र यो ज्येष्ठ आइडियोलोजी सहकारीबाट 60 लाख आफ्नो नाममा निकाल्ने, व्यक्तिगत नाममा। सुन्तलीले त्यही सहकारीबाट निकालेको छ 40 लाख है। अनि फेरि अर्को यो कृष्ण घिमिरे भन्ने व्यक्ति को हो? तपाईँ हामी कोही हो? एबिसिडी बाहिरको हो? उनीहरूको पारिवारिक व्यक्ति हुनुपर्छ यो। अर्को कृष्ण घिमिरे भन्नेले फेरि अर्को 40 लाख निकालिदिएको छ, हेर्नुहोस् है। एउटै सहकारीबाट 3 जनाले यसरी निकाले, कति निकाले आफै हिसाब गर्नुहोस्, खाना निकालेको। किन भन्दा उनीहरूलाई त यति सजिलो भएछ, अब त्यहाँ काममा हात हाल्दैपछि म सहकारीबाट ऋण निकालेर घर बनाउँछु, गाडी जोड्छु, म आफन्तका नाममा कता कता जग्गा जोड्छु लुकाइ लुकाइ, तर सरकारले ऋण तिर्दिन्छ सहकारीका। कति आनन्द हेर्नुहोस् त, अहिले सरकारलाई ऋण बुझाएर गयो उनीहरूले।
तर कथा यतिमै सकिँदैन। यति धेरै विवाद र आरोपको बीचमा पनि धुर्मुस सुन्तली आजसम्म न्याय खोज्दै दौडधुप गरिरहेका छन्। अहिलेसम्म कसैले उनीहरूलाई न्याय दिलाउन सकेको छैन, तर पनि एक दिन अवश्य न्याय मिल्छ भनेर आशा र विश्वाससहित उनीहरू अझै पनि न्यायका लागि लडिरहेका छन्। यी सबै कुराहरू भइरहँदा एउटा अचम्मको मोड सुरु हुन्छ। पहिले महानगरले परियोजनाको भौतिक र आर्थिक अवस्था बुझ्न मूल्याङ्कन जिम्मा दिएका संस्थाहरूको प्रतिवेदन र धुर्मुस सुन्तली फाउन्डेसनको अडिट रिपोर्ट एकअर्कासँग मिलेका थिएनन्, अर्थात् दुवैका तथ्यहरू पुरै फरक देखिएका थिए। त्यस्तै युवा तथा खेलकुद मन्त्रालयले तयार पारेको स्टेडियम अध्ययन प्रतिवेदन पनि सार्वजनिक गरिएको थिएन। यही कारणले पनि धुर्मुस सुन्तलीमाथि शङ्का र विवादको वातावरण सिर्जना भएको थियो। यही बीच सरकारले चालु आर्थिक वर्षमा फाउन्डेसनले गरेको कामको ऋण उधारो तिर्ने प्रयोजनका लागि प्राविधिक मूल्याङ्कनको काम फेरि विक्रमसम्म 2082 साल भदौ 16 गते पुल्चोक इन्जिनियरिङ कलेज फाउन्डेसन र भरतपुर महानगरबीच स्टेडियमको प्राविधिक मूल्याङ्कन गराउने त्रिपक्षीय सम्झौता भयो र उक्त अध्ययनमा सहायक डिन तथा सहप्राध्यापक डाक्टर सुरज लामिछानेको नेतृत्वमा गठन गरिएको समितिले भ्याट सहित 59,90,09,866 रुपियाँ बराबरको काम भएको निष्कर्ष निकालेको छ। उक्त रिपोर्ट भरतपुर महानगरपालिकामा पेश भइसकेको छ भने रिपोर्टमा नमुना मैदान, कालो माटो दुहनी, दुबो रोपाई, मौजात सामग्री र स्क्रैप मूल्य जस्ता केही रकम समावेश नभएको उल्लेख गरिएको छ। यो प्रतिवेदनको आधारमा के प्रमाणित हुन्छ भने धुर्मुस सुन्तली फाउन्डेसनले गरेको काममा कुनै रकम हिनामिना भएको छैन। अर्थात् फाउन्डेसनले भरतपुर महानगरलाई बुझाएको अडिट रिपोर्टमा देखिएको रकम र सहायक डिन तथा सहप्राध्यापक डाक्टर सुरज लामिछानेको नेतृत्वमा गठन गरिएको समितिले गरेको अध्ययनमा देखिएको रकम मिल्न जान्छ।
तर कथा यहाँ सकिँदैन, किनकि अझै पनि धेरै गम्भीर प्रश्नहरू आजसम्म अनुत्तरित छन्। धुर्मुस सुन्तली फाउन्डेसनले रंगशाला बनाउँछु भनेर अभियान सुरु गर्दा बागमती प्रदेश सरकारले बाचा गरेको 30 करोड मध्ये वास्तवमा कति रकम जारी गर्यो? भरतपुर महानगरले बोलेको 17 करोडको प्रतिबद्धता कहाँ रोकियो? र सङ्घीय सरकारले बजेटमै छुट्याएको 15 करोड किन रोकियो? यसको जवाफ कोसँग छ? जिम्मेवारी केवल एक व्यक्तिको काँधमा मात्र होइन, नीति निर्माण गर्ने सरकार, नेता र निर्णयकर्ताहरूको काँधमा पनि समान रूपमा हुनुपर्ने थियो। तर वास्तविकता के छ भने सारा बोझ, सारा आरोप धुर्मुस सुन्तली फाउन्डेसनको नाममा छ। देशका लागि इन्टरनेसनल लेभलको क्रिकेट स्टेडियम बनाउँछु भनेर हरेक दिन हरेक घण्टा मेहनत गर्ने धुर्मुस आज अदालतमा 45 आपूर्तिकर्ताहरूले दायर गरेको मुद्दाको सामना एक्लै गर्दैछन्। मजदुरहरूलाई ज्याला दिनका लागि 3वटा सहकारीबाट 9 करोड 50 लाख ऋण लिएको, त्यही ऋणका कारण सहकारी सञ्चालकहरूको दबाब, तनाव र धम्की बीच बाँचिरहेका छन्। वर्षौंको मेहनतले बनाएको करियर अत्यन्त ठुलो सङ्कटमा छ। ताली शून्य छन्। रंगशाला बनाउँदा पैसा खायो भन्ने आरोपहरू धेरै छन्, तर प्रमाण शून्य छन्। आज सवाल स्टेडियमको मात्र होइन, सपना, सङ्घर्ष र न्यायको, इज्जतको हो। धुर्मुस सुन्तलीले देशका हजारौं जीवनमा आशा जगाएका ती दिनहरू हामीले कसरी बिर्सिन सक्छौँ? यदि आज राष्ट्रका लागि सपना देख्ने र आफ्नो जीवन अरूको खुसीको लागि समर्पित गर्ने मानिसहरू यस्तै आरोप, अपमान र एक्लोपनको भारी बोक्दै अगाडि बढ्न बाध्य हुन्छन् भने भोलि कसले राष्ट्रका लागि अघि बढ्ने साहस गर्ने? त्यसैले यो कथा केवल धुर्मुस सुन्तलीको मात्र होइन, यो कथा हामी सबै नेपालीहरूको हो, जहाँ सपना जोगाउने, सत्य र न्यायका पक्षमा आवाज उठाउने जिम्मेवारी हामी सबैको साझा कर्तव्य पनि हो। धुर्मुस र सुन्तलीको यस विषयमा तपाईँको के विचार छ? हामीलाई तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईँलाई भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र यस्तै अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद।